नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो, अर्थात् प्रवासी नेपालीहरूको विविध प्रस्तुतिहरू, विविध गतिविधिहरू अनि उहाँहरूका विविध आवाजहरू समेटिने कार्यक्रम एनआरएन टिभी सो। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा। दर्शकवृन्द, यति बेला हामी छौँ अस्ट्रेलियाको सिडनीमा, तर कार्यक्रममा हामीले समेटेका छौँ प्रवासी नेपालीहरूका विविध प्रस्तुतिहरू। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ कार्यक्रम एनआरएन टिभी सो तपाईँहरूका विविध गतिविधिहरू हामी कार्यक्रममा समेट्ने गर्छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। कुन कुन देशमा प्रवासी नेपालीहरूका के कस्ता गतिविधिहरू भएछन् त, जानकारी लिउँ प्रवासी गतिविधिबाट।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युरोप शाखा गठन भएको छ। लोकदोहोरी गायिका सुमी घिमिरे सापकोटाको अध्यक्षतामा युरोप शाखा गठन भएको हो। शाखामा युरोपका विभिन्न देशमा छरिएर रहेका लोक गायक गायिकाहरू आबद्ध छन्।
विदेशमा नेपालीहरूको सङ्ख्या बढेसँगै नयाँ नयाँ चलचित्रहरूको प्रथम प्रदर्शनी विदेशमा नै गरिने क्रममा पनि वृद्धि हुन थालेको छ। यसले एकातिर नयाँ चलचित्र हेर्ने प्रवासी नेपालीहरूको इच्छा पूरा हुन थालेको छ भने निर्माताहरूलाई आर्थिक रूपले पनि फाइदा हुने देखिन्छ। यसै क्रममा चलचित्र भाग सानी भागले नेपालभन्दा पहिले अस्ट्रेलियाबाट आफ्नो प्रदर्शनीको सुरुवात गरेको छ।
फिल्म भर्खर हेरेर आइयो, राम्रो बनाएको छ। स्पेसली केकीको अभिनय अत्यन्तै राम्रो लाग्यो र यसले चाहिँ एउटा के भने गाउँबाट कुनै पनि हिरोइन बन्ने सपना बोकेको केटीको कथा बोकेको छ र यसलाई राम्ररी प्रस्तुत पनि गरिएको छ।
लामो समयदेखि अस्ट्रेलियामा नै बसोबास गर्दै आएका चलचित्र निर्माता विष्णु चापागाईको निर्माण र नवल नेपालको निर्देशन रहेको चलचित्र भाग सानी भागमा केकी अधिकारी र सबिन श्रेष्ठको मुख्य भूमिका रहेको छ।
ओइ केटी, सानी भनेर बोलाए नि हुन्छ के?
मैले जुन सोच बोकेर अस्ट्रेलियामा हामीले भाग सानी भागको फिल्म सो गरेका थिएँ, वास्तवमा एकदम खुसी छु। मैले डार्विनमा, पर्थमा जस्तै आज सिडनीमा पनि एकदम राम्रो प्रतिक्रिया पाएको छु। जो चाहिँ दर्शकहरू हाम्रो सिनेमा हेर्न आउनु भएको छ, एकदमै खुसी भएर निक्लिनु भएको छ र हामीले पर्थमा पनि अर्को सो थप्दैछौँ अनि उहाँले पनि भन्नुभएको छ फेरि हामी सिडनीमा पनि छिट्टै नै अर्को सो पनि थप्दैछौँ र हामी बाँकी सहरहरूमा यो सिनेमा चलाउँदैछौँ। र म र हाम्रो जुन टिमले हामीले जुन मेहनत गरेका छौँ, वास्तवमा हामीले अब चाहिँ म भन्न सक्छु कि हामीले एउटा सफल सिनेमा निर्माण गरेका छौँ र हामी अस्ट्रेलियाका अरू सहरहरूमा पनि यो सिनेमा चलाउँछौँ। तपाईँ आउनुहोस्, यो फिल्म हेर्नुहोस्, तपाईँ हलबाट निक्लिँदाखेरि तपाईँ निराश हुनु हुँदैन, तपाईँ खुसी भएर निक्लिनुहुन्छ भन्न चाहन्छु।
दशौं सापका स्वर्ण पदकधारी कराते खेलाडी कुशल श्रेष्ठले अस्ट्रेलियाको मेलबर्नमा सञ्चालन भइरहेको सुकोकाई कराते ओपन च्याम्पियनसिप 2016मा रजत पदक जितेका छन्। अस्ट्रेलियन सुकोकाई कराते डोको आयोजनामा यही फेब्रुअरीको पहिलो साता सम्पन्न अन्तर्राष्ट्रिय आमन्त्रण कराते प्रतियोगितामा कुशलले सो सफलता हात पारेका हुन्। प्रतियोगितामा एसिया तथा आसियान राष्ट्रका करिब 300 खेलाडीको सहभागिता रहेको थियो। जितपछि श्रेष्ठले मुलुकको झन्डा बोकेर अस्ट्रेलियामा दोस्रो पदक हात पार्दा निकै खुसी भएको बताए। एसियन गेम्समा करातेतर्फ सहभागी तारा गुरुङले पनि यस प्रतियोगितामा सहभागिता जनाएकी थिइन्।
सन् 1998मा अमेरिका आउँदा पासाङ लामासँग केही गरौँला भन्ने सपना मात्र थियो, तर पैसा थिएन। तर अमेरिका आएपछि सामान्य घण्टाका दरले पाउने स्टोरबाट काम सुरु गरे। अहिले पासाङसँग आफ्नो ब्रान्ड क्विक ट्र्याक ग्यास स्टेसनहरू छन्। अमेरिकामा घरजग्गा व्यवसायमा पनि लगानी छ। उनको व्यवसायमा अमेरिकामा मात्र अहिले 140 भन्दा बढीले रोजगारी पाएका छन्। म जब अमेरिका आएँ त्यो बेला दैनिक 15-16 घण्टासम्म काम गरेँ। 4 वर्ष यसरी काम गरेपछि जम्मा भएको पैसा लगानी गरेर 2003मा आफ्नै स्टोर खोलेको हुँ। उनी भन्छन्, अहिले नेपालमा पनि घर जग्गामा लगानी सुरु गरेको छु। त्यहाँ पनि एक दर्जन कर्मचारी छन्। अमेरिकाका सयौं सहरमा पासाङ जस्तै नेपाली व्यवसायीहरू भेटिन्छन्। ती व्यवसायीहरूका अनुसार अमेरिकामा नेपाली समुदायले कम्तीमा पनि 100 अर्ब रुपियाँभन्दा बढी लगानी गरिसकेको छ।
दर्शकवृन्द, यति बेला अस्ट्रेलियाको सिडनीमा रहेका श्याम खत्री अस्ट्रेलिया र न्युजिल्यान्डमा रहेका नेपालीहरूको धन्यवादको पात्र बनेका छन्। कारण हो नेपाली जिब्रोमा झुन्डिएको खाद्यान्नहरूलाई उनले अस्ट्रेलिया र न्युजिल्यान्डमा पुर्याएका छन्।
नेपालको दालदेखि चामल हुँदै मुस्ताङको दाल र कोदोसम्म उनले अस्ट्रेलिया र न्युजिल्यान्डमा भित्राएका छन्। सबैको उनी धन्यवादको पात्र पनि बनेका छन्। नेपाली समुदायबीच निकै चर्चित छ उनको यो व्यवसाय। कुनै समय उनले यो व्यवसाय गर्छु भन्दा उनी हाँसोको पात्र बनेका थिए, तर आज सबैको वाहवाही बनेका छन् श्याम खत्री। आउनुस् उनलाई भेटौँ र उनको यो व्यवसाय कस्तो चलिरहेको छ। श्याम खत्रीलाई नजिकबाट निहालौँ कार्यक्रम एनआरएन टिभी सोमा।
मुस्ताङको कालो दाल, धरानको डल्ले खुर्सानी, टिमुरको छोप, पाल्पाको तामा, मस्याङ र गहत अनि गुन्द्रुक यतिबेला सिडनीको बजारमा लोकप्रिय र नेपालीको पहिचान जोडिएका स्वादहरू हुन्। नेपाली बजारमै खोज्नुपर्ने अनि रोज्नुपर्ने यी खाद्यान्नहरू सिडनीका नेपाली तथा भारतीय स्टोरहरूमा छ्यापछ्याप्ती पाइन्छन्। नेपाली समाज बाक्लिँदै गर्दा अस्ट्रेलियामा पनि नेपाली स्वादका पारखीहरूको लागि टिपिकल खानाको महत्त्व बढ्दै गएको छ। यतिखेर काठमाडौँमा सहजै नपाइने खाद्यान्न सिडनीमा सहजै उपलब्ध हुन थालेका छन्। यी सबै कुराहरूको चाँजोपाँजो मिलाउने काम भएको छ नेपाली आयात निर्यात कम्पनी फोर कर्नर र यसका प्रबन्धक श्याम खत्रीबाट।
गुन्द्रुक मस्यौरा भयो, टिमुर जिम्बु अनि खैरो तिल भयो तपाईँको, अनि चिउरा भयो, अनि चाउचाउहरू, वाइवाई चाउचाउहरू, रारा चाउचाउहरू भयो, अनि चाहिँ तपाईँको गहतको दाल भयो, थकाली दाल भयो, तपाईँको सानो केराउदेखि लिएर अनि तपाईँको साना साना चिजहरू जस्तो मुस्ताङको टिमुरको छोप भयो, अनि तपाईँको पाल्पाली बाँसको तामा भयो, अनि मेनली खाने भनेको पूजाका सामग्रीहरू भयो, घर के अरे घर पूजा गर्ने अनि न्वारानका सामानहरू भयो, अगरबत्ती, तपाईँको के अरे अबिर केसरीदेखि लिएर सारा चिजहरू उपलब्ध गराइएको छ भनौँ न।
बिजनेसमा मास्टर्स सकेर अमेरिकन ब्याङ्कमा सुहाउँदो जागिर पाएका श्याम खत्री नेपाली लोकल खाद्य सामग्री आयात गर्ने सूत्रधार हुन्। ब्याङ्कमा जागिर खाँदै गर्दा गुल्मीका श्याम खत्रीले धेरै खाले मुलुकको पहिचान सहितका उत्पादन बजारमा देखेपछि खुल्दुली मेट्न नेपाली स्वाद र उत्पादन खोज्ने कोसिस गरे।
मोर लाइकली फाइनेन्स इन्भेस्टमेन्टतिर मेरो एकदमै रुचि थियो त्यति बेला पनि। अनि चाहिँ त्यही रुचिकै अनुसार चाहिँ तपाईँको यता घाचाघुचुक घाचाघुचुक हुँदा हुँदै म इन्भेस्टमेन्ट ब्याङ्कमा काम पाएँ। त्यो इन्भेस्टमेन्ट ब्याङ्क भन्नाले चाहिँ अमेरिकन ब्याङ्क हो यो यिनीहरूको। अनि त्यो के अरे स्टेट स्ट्रिट इन्भेस्टमेन्ट ब्याङ्क यहीँ सिटीमा छ, अहिले पनि छ। हजुर, अनि त्यसमा पोर्टफोलियो एकाउन्टेन्टको रूपमा चाहिँ मैले काम गरेँ। अनि पछि चाहिँ एनालिस्ट भइयो त्यहीँ होइन। 5 वर्षसम्म त्यहाँ काम गरेँ अनि खुब इन्जोय गरेँ त्यहाँ काम गर्दाखेरि होइन। अब किनभने मेरो रुचि पनि त्यस्तै अनि काम पनि त्यस्तै भएकोले होइन, अनि म एकदम लक्की फिल पनि हुन्थेँ। अनि अब त्यस्तै सेन्सिटिभ कुराहरू पनि हुन्थे, किनभने त्यहाँनिर पहिलो नेपाली म त्यहाँ छिरेको। त्यहाँ पछि चाहिँ एक दुईजना अरू भाइहरू पनि आउनुभयो। एकजना भाइ चाहिँ आइटीमा आउनुभयो, एकजना चाहिँ अर्को ल रिलेटेड काममा आउनुभयो के अरे होइन। त्यसपछि चाहिँ अनि यो फोर कर्नरको यात्रा पनि त्यहीँ तपाईँको स्टेट स्ट्रिटमा मैले काम गर्दा गर्दै तपाईँको अनि सुरु भएको। अनि सुरु कसरी भयो भने तपाईँको अरू देशहरूको सामानहरू चाहिँ देखिन्थ्यो हामीले, इन्डियाको भयो, तपाईँको चाइनिज सामानहरू भयो होइन। अनि आउँदाखेरि चाहिँ जस्तो 2006, 7, 8मा चाहिँ नेपालीहरूको ओहिरो पनि अलिकति चाप अलिक धेरै नै भयो यहाँ आउने क्रम। अनि मैले के विचार गरेँ भने त्यो अरू देशहरूको सामान हुन्छ भने त हाम्रो पनि हुनु पऱ्यो नि होइन भन्ने खालको चाहिँ मलाई अनुभूति भएकोले चाहिँ खासै पैसाको लागि केही पनि गरेको होइन। हामीले स्टार्ट गर्दाखेरि चाहिँ म त्यो मानेमा लक्की नै हो भन्नुपर्छ होइन। मैले चाहिँ कहिले पनि पैसाको लागि कहिले पनि काम केही पनि गरेन होइन। अब म पैसालाई चाहिँ त्यति ध्यान पनि दिँदैन। म I work on numbers होइन। तपाईँको पैसा त चाहिन्छ, तर चाहिँ पैसाकै पछाडि चाहिँ काम कसले पनि गर्दैन। त्यो मानेमा चाहिँ I feel very lucky, I was doing all the great work.
बहुल सांस्कृतिक समाज भएको अस्ट्रेलियामा नेपाली समाजको प्रभुत्व बढ्दै गएको अवस्थामा आफ्नो स्वादका खाना नपाइने रोगले श्यामलाई पनि सताएको थियो।
सानैमा रारा चाउचाउका फ्यान श्यामले त्यसपछि नेपाली उत्पादनको आयात गर्ने निर्णय लिए र जम्यो फोर कर्नर।
हामीसँग यहाँ नपाउने चिज नै छन् सबै, हैन। जस्तो नुडल्सहरू यहाँ अरू अरू ब्रान्डको नुडल्स पाइए पनि हाम्रै खालको नुडल्स चाहिँ हामीसँग मात्रै हुन्छ। त्यो कुरा बुझ्नु भएन, हैन। हाम्रै जस्तो वाइवाई नुडल्स त हाम्रो विनोद चौधरीजीले चाहिँ नेपालमा इस्टाब्लिस गर्दाखेरि पनि तपाईँको थाईको ऊ हो, कोलाबोरेसन हो, हैन। तर थाइल्यान्डको नुडल्स र हाम्रो नुडल्स चाहिँ धेरै नै फरक छ। त्यो युनिकनेस भएकोले नै हामीले चाहिँ धेरै नै बेच्न सकिराखेको चाहिँ त्यसरी।
उनको आयात निर्यात कम्पनी फोर कर्नरले यति बेला नेपाली स्वाद मात्र होइन, दशैंको टीकादेखि तिहारको मालासम्म अस्ट्रेलिया ल्याउने गर्छ।
जमरा राख्ने जौदेखि लिएर, हैन, हामीले चाहिँ सप्तरङ्गी टीका तिहारमा लगाउनेदेखि लिएर तपाईँको नेपालबाट लिएर आउँछौँ हाम्रो माला, मखमली मालादेखि लिएर हामीले सारा कुराहरू उपलब्ध बनाउँछौँ यहाँनिर, हैन। अब त्यो चाहिँ अब तपाईँ बियोन्ड एनीवान एल्स इमेजिनेसन हो त्यो चाहिँ, हैन, कसैले कल्पनै नगरेको त्यो स्केलमा हो।
हुन त हामीलाई खाना र अरू चिजले बिर्से पनि दशैंको टीका जमरा, तिहारको सप्तरङ्गी टीका र सयपत्रीको माला र विवाह र व्रतबन्धका कारण पनि सम्झने गर्दछन् नेपाली समाजले। श्याम व्यापारको सामाजिक पाटोलाई यसरी व्याख्या गर्दछन्।
म त्यो कम्युनिटी सर्भिसमा धेरै इन्भल्भ थिएँ। तपाईँको एनआरएनमा म एसपिल पार्कदेखि नै म संस्थापक हो त्यहाँनिर। अनि त्यहाँ म ट्रेजरर कति 3 चोटिसम्म गरेँ म त्यहाँनिर। अनि एनएडिएफको पनि म संस्थापक हो, अनि पछि सेक्रेटरीसम्म गरियो। अहिले चाहिँ तपाईँको यिनी सामाजिक उसलाई अलिकति कम गरेर म गुल्मीको चाहिँ म गुल्मी जिल्लाबाट आउने चाहिँ सिडनी आउने चाहिँ म पहिलो मान्छे भएकोले त्यहाँ मैले चाहिँ गुल्मीबाट आउने भाइ बहिनीहरूलाई चाहिँ सधैँ भेला गरेर बार्बिक्यू गराउने गर्छु। त्यो भएकोले चाहिँ त्यहाँनिर अहिले त्यहाँ मात्रै एसोसिएटेड छु, नै भने अरू अन्ततिर चाहिँ पदीय दायित्व चाहिँ मैले छोडिदिइसकेको छु। अनि तपाईँको यही कम्युनिटीमा धेरै इन्भल्भ हुने, उति बेला त अब धेरै मान्छे नभएकोले सबै काम हामीले नै गर्नुपर्ने हुन्थ्यो। तपाईँको नयाँ आउनेहरूलाई चाहिँ व्यवस्था गर्नेदेखि लिएर दसैँ तिहार मनाउने, अब सबै हामीले काम कार्यक्रमदेखि लिएर सारा कुराहरू हामीले नै गर्ने हुन्थ्यो।
वाइवाई चाउचाउ र चिउरा अनि नेपाली बियर श्यामका सबैभन्दा लोकप्रिय र सर्वाधिक डिमान्डका आयातित खाद्यान्न हुन्। तर टिमुर, मरिच, चुक र तामा पनि उनको बजारका आवश्यकता हुन्।
चुक भयो, हैन, तपाईँको ऊहरू मुस्ताङको तपाईँ टिमुरको छोप भयो, हैन, मुस्ताङको मोमोको चटनीहरू भयो, हैन, अनि तपाईँको काँक्राको अचार भयो, अनि तपाईँको मुलाको अचारहरू भयो, हैन, अनि चाहिँ निम्किनहरू भयो, त्यो स्न्याक्स आइटमहरू, अनि चाहिँ तपाईँको थकाली दाल भयो, कालो दाल, रातो दाल, अनि मुलाको चानाहरू भयो। हजुर, जिम्बुहरू नेपाल काठमाडौँमै पाइँदैन, तर चाहिँ हाम्रो यहाँनिर चाहिँ एभाइलेबल भइराखेको हुन्छ।
गुल्मीबाट अस्ट्रेलिया आउने पहिलो विद्यार्थी बनेका श्याम खत्री सन् 1996 फेब्रुअरीमा सिडनी आइपुगेका हुन्।
पहिला चाहिँ घग्रा घुग्रुक ल्याइयो सबै कुरो, हैन, भन्नाले त तपाईँको थानका पेन्टिङदेखि लिएर, हैन, अनि लगाउने कपडा धेरै ट्राई गरेँ, ट्राई नगरेको त चिजै छैन, हैन। म सक्सेसको त पुरानो स्टुडेन्ट हो म चाहिँ, बाइ the way. अनि त्यहाँ हाम्रो एउटा नियम के हुन्छ भने you fail fast so that you can learn more भन्ने हुन्छ कि तपाईँ जति चाँडै फेल भइयो त्यति लर्न गरिन्छ। त्यो भएकोले चाहिँ त्यो ट्राई नगरेको कुनै एरिया छैन होला, हैन। तर मेनली हामी चाहिँ फोकस केमा गरियो भने खाद्यान्नमा गरियो, किन खाना त भोक लाग्ने हो नि होइन। अब आज खायो फेरि भोलि बिहान फेरि भोक लाग्छ। त्यो भएकोले चाहिँ खाद्यान्नमै अहिले चाहिँ ट्रुली स्पेसलाइज गरेको एरिया चाहिँ त्यही नै हो। त्यसमा चाहिँ तपाईँको अब चिउरा भयो, चाउचाउ भयो, इन्डियाबाट पनि हामीले इम्पोर्टेसन सुरु गरिसक्यो। सुरु गरेको पनि भइसक्यो, तपाईँको 6, 7, 8 महिना भइसक्यो होला त्यहाँनिर। त्यतातिर पनि दिल्लीबाट पनि कन्सटेन्टली आइरहेको छ। तपाईँहरूले बाहिर देख्नुभयो त्यो कन्टेनर त्यसमा। अनि दिल्लीबाट आउने चाहिँ पर्सि आउने हो कुरा बुझ्नु होइन। तपाईँको अलिकति यो नाकाबन्दीले चाहिँ अलिकति बिचमा अप्ठ्यारो चाहिँ पारेर बियरको बोतलहरू अड्किराखेको थियो रक्समा, त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो। तर चाहिँ अहिले चाहिँ अलिकति सामान्य भइसकेकोले चाहिँ अलिक सबै ट्रान्जिटमा छ तिनीहरू।
नेपालमा गुल्मी रूपन्देहीको मणिग्राम हुँदै अस्कलको पढाइ सकेर सिडनी आइपुगेका श्यामले युनिभर्सिटी अफ वेस्टर्न सिडनीबाट ब्याचलर र मास्टर्स गरेका छन्। हाल उनी श्रीमती र छोरा समयका साथ सिडनीमा बसोबास गर्दै आएका छन्।
म जन्मेको गुल्मी गाउँ चाहिँ हाम्रो चिरिपानी भन्ने ठाउँ हो। त्यहाँनिर जुनिया गाविस हो, भारसेदेखि अलिक तल, चोरकाटेदेखि माथि को गाउँ चाहिँ हाम्रो गाउँ हो। म त्यहाँनिर 7 क्लाससम्म त्यहाँनिर पढेँ। अनि तपाईँको अनि बसाइसराई गरेर बुटोल आइयो, बुटोल शङ्करनगर भन्ने ठाउँमा। अनि त्यसपछि चाहिँ मणिग्रामको शान्ति स्कुलमा चाहिँ 10 क्लाससम्म त्यहाँनिर मैले अध्ययन गरेँ। त्यसपछि चाहिँ तपाईँको 10 क्लास त्यहाँ पास गरिसकेपछि, एसएलसी गरिसकेपछि तपाईँको अमृत साइन्स क्याम्पस लैनचौरमा चाहिँ त्यहाँनिर फेरि आइएससी गरियो। आइएससी गरिसकेपछि चाहिँ अस्ट्रेलिया आइयो। अब हामी आउँदाखेरि सुरु सुरुको विद्यार्थीहरू हामी आउँदाखेरि चाहिँ हामी 3-4 जनाले मात्रै पढ्थ्यौँ। अरू अरू जति नेपालीहरू थिए त्यतिले चाहिँ त्यस्तो पढ्ने वातावरण भन्ने पनि केही खासै केही पनि थिएन। अनि हामी यहाँ आइयो। अब यहाँ आएको चाहिँ 96 को फेब्रुअरी 18 तारिक शिवरात्रिको दिन थियो। अनि त्यो शिवरात्रिको दिन म यहाँ आएको। अनि अहिले त 20 वर्ष भइसक्यो यहाँ। अनि यहाँ आइसकेपछि चाहिँ तपाईँको युनिभर्सिटी अफ वेस्टर्न सिडनीमा चाहिँ मैले मास्टरसम्म पढेँ। त्यहाँ ब्याचलर पनि त्यहीँ गरेँ, मास्टर पनि त्यहीँ गरेँ, एकाउन्टिङ एन्ड फाइनेन्समा गरेँ। अनि पहिला त यहाँ बस्ने खासै सुर पनि थिएन, बसिला भन्ने पनि थिएन। अनि चाहिँ नेपाललाई फर्किनुपर्छ भन्ने मनस्थितिले नै काम गरिराखेका थिएँ।
सङ्घर्षका दिन सम्झँदै नगरेको काम छैन, नबसेको ठाउँ छैन भन्न नहिचकिच्याउने श्याम खत्री मेहनत र लगाव नै सफलताको कडी हो भन्न रुचाउँछन्।
हामीले नगरेको कुनै जब छैन होला, म नबसेको कुनै सबब छैन होला होइन। तपाईँको यो नेम it होइन, तपाईँको एसफिल्डदेखि ल्याएर ब्ल्याक टाउनसम्म चाहिँ म प्रायः सबै सबमा बसेको छु। यतातिर साउथ भन्नुहुन्छ भने म ब्याङ्कसियादेखि लिएर आन्क्लिफ ब्याङ्कसियादेखि लिएर तपाईँ यहीँ मोडलसम्म प्रायः सबै ठाउँमा म बसेको छु होइन। अनि अब कस्तो भने हामीले अलिकति मेहनतलाई चाहिँ दुःख भन्ने शब्दसँग जोडिन्छ। I think that is not quite right होइन। अब म चाहिँ नेचुरली एकदम मेहनती मान्छे चाहिँ हो होइन। अब म चाहिँ कस्तो भने क्लासमा पनि पढ्दाखेरि म त्यस्तो स्मार्ट म कहिले पनि ठान्थिनँ, म त्यस्तो स्मार्ट मान्छे नै होइन जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। अब अरूलाई जित्न पऱ्यो भने चाहिँ मैले चाहिँ तपाईँको धेरै मेहनत गरेरै जित्थेँ मैले चाहिँ होइन। अब I would have outwork other people around me होइन। अनि यहाँनिर युनिभर्सिटीमा पढ्दाखेरि पनि होइन हामी चाहिँ उपल्लो दर्जामा चाहिँ तपाईँको 2-4 जना जुन माथिल्लो ऱ्याङ्कमा हुन्छ नि त्यही ऱ्याङ्कमै आउँथ्यौँ हामी चाहिँ।
मानिसले उनलाई व्यापारी भने पनि उनमा एउटा सन्तुष्टि छ, कमसेकम नेपालको सामान अस्ट्रेलिया ल्याएर बेचेको छु अनि नेपाली समाजलाई आफ्नो स्वादमा रमाउने वातावरण बनाएको छु, श्याम भन्छन्।
आफ्नो कला संस्कृति जोगाउनु पर्छ। अब अरू देशको सामानहरू पाइन्छ भने चाहिँ हाम्रो पनि पाइनुपर्छ होइन। यहाँ आइसकेपछि चाहिँ जस्तो यहाँ आइसकेपछि चाहिँ तपाईँको अब देशलाई कसरी सेवा गर्ने त भन्ने कुरो इम्पोर्टेन्ट हो। अब म त त्यहाँ त बस्दिनँ, पर्मानेन्टली त यहाँनिर बसिन्छ भनिसकेपछि मैले जुन काम गरेँ होइन, अब अलिकति इमोसनल कुरो पनि छ त्यसमा चाहिँ। तपाईँको जति काम गरेँ अब म त्यहीँ नेपालमै बसेको भए पनि त यति योगदान गर्न सक्थिनँ होला नि राजनजी होइन। त्यसमा चाहिँ म चाहिँ प्राउड हुनै पर्ने हुन्छ।
प्रारम्भमा एउटा विशेष कार्यक्रममा परिचय दिँदै गर्दा श्यामले गुन्द्रुक र दाल बेच्छु भन्दा हाँसोको विषय बनेको घटनाले श्यामलाई थप ऊर्जा दिएको सुनाउँछन्।
हामी चाहिँ एनआरएन इस्टाब्लिस गर्ने क्रममा चाहिँ जीवा लामिछाने र हाम्रो उपेन्द्र महतो चाहिँ आउनुभएको थियो ग्लिबमा। त्यो नारायण प्रधान दाईको रेस्टुरेन्टको माथि हामीले खाना खाइराखेका थियौँ हामीले चाहिँ। त्यति बेला चाहिँ गब कटुवाल हुनुभयो, मन केसी, म चाहिँ एउटा लाइनमा थियौँ। अनि चाहिँ जीवा दाई र अब उपेन्द्र दाईहरू चाहिँ अर्को लाइनमा थिए। अनि सबैले इन्ट्रोडक्सन गर्ने क्रममा आफ्नो बिजनेसको सबै बिजनेसम्यानहरू नै थिए त्यहाँनिर। अनि इन्ट्रोडक्सन गर्दै गए, तर चाहिँ म इन्ट्रोडक्सन गर्दाखेरि हामीले चाहिँ मैले चाहिँ सानोतिनो त्यस्तै गुन्द्रुक सुन्द्रुक बेच्ने गरिन्छ भन्दाखेरि सबैजना हाँसिरहेको थिए होइन। त्यति बेला चाहिँ जस्तो मलाई चाहिँ इन्करेज गर्ने भन्दा पनि अलिक डिस्करेज गर्ने गरिन्थ्यो त्यति बेला चाहिँ। तर चाहिँ सबै हाँस्दाखेरि मलाई के हुन्थ्यो भने त I'm in the right track भन्ने खालको चाहिँ अनुभूति चाहिँ त्यति बेला पनि हुन्थ्यो।
अस्ट्रेलियाको स्थापित ब्याङ्कको एनालिस्ट भएर बसेका श्यामको पछिल्लो व्यवसायप्रति एउटै फरक तर्क छ। नेपालीपनसँग साइनो जोडिएका सामान सिडनीमा पाउनु मेरा लागि मात्र होइन, हामी सबैको लागि गर्वको विषय हो।
कार्यक्रमलाई अझ रोचक बनाउन के कस्तो गर्नु पर्ला? तपाईहरूको जिज्ञासा, कौतूहलता र प्रतिक्रियाको लागि हामी सदैव अपेक्षा राख्दछौँ। तपाईहरूसँग पनि कुनै कार्यक्रमका त्यस्ता गतिविधि या केही छन् भने हामीलाई पत्राचार गर्नुहोस्। हामी तपाईहरूका ती गतिविधिहरूलाई कार्यक्रम NRN TV show मार्फत प्रवासी नेपालीहरूमाझ पुर्याउनेछौँ, विश्वभर पुर्याउने प्रयास गर्नेछौँ। हवस् त, यो आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे, हाम्रा प्राविधिक सहयोगी राम रुवाली र डाइनामिक स्टुडियोलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथमा कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेका साथ मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।
तिमीबाट टाढा हुँदा रुन मात्र मन लाग्छ, सम्झी तिम्रो त्यो न्यानो माया अङ्गालोमै बाधु लाग्छ। तिमीसँग बिताएका ती पलहरूले सताइरहन्छ, तिमीसँग बिताएका ती पलहरूले सताइरहन्छ। साँचेको छु सपनाहरू फेरि भेट हुन्छ भनी, साँचेको छु सपनाहरू फेरि भेट हुन्छ भनी, समयको खेल रहेछ दुई आत्माको मिलन पनि, तडपी तडपी रुन्छु म त पाप हो कि पुण्य भनी, रीति सक्यो आँसु भण्डार आँखाबाट सागर बनी, तिमीसँग बिताएका ती पलहरूले सताइरहन्छ, तिमीसँग बिताएका ती पलहरूले सताइरहन्छ।